Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अधिकृत म अन्तर्गतको जुन टपिक सुरु गरेका थिएँ, फेरि आज टप 30 क्वेसन्स लिएर उपस्थित भएको छु। अधिकृत बन्न सजिलो छैन, तर गाह्रो पनि छैन। यदि तपाई आफैमा विश्वास राख्नुभयो भने, सक्सेसको बोट बिरुवाहरू रोप्न सुरु गरिहाल्नुभयो भने आज न भोलि त्यो ठुलो हुन्छ नै र तपाई अधिकृत बन्नुहुन्छ र आफूलाई जस्तो अवस्थामा पनि, जेसुकै अवस्थामा पनि अगाडि बढाउन खोज्नुभयो र मेहनत गर्नुभयो भने तपाई जित तपाईकै हुनेछ। सँगै पहिलो क्वेसन राख्न गइरहेको छु आजको टप 30 क्वेसनमा। पहिलो क्वेसन रहेको छ, कविवर माधव प्रसाद घिमिरेलाई कहिले राष्ट्रकविको उपाधिद्वारा सम्मानित गरिएको थियो? कविवर माधव प्रसाद घिमिरेलाई 2060 असोज 9 गतेका दिन राष्ट्रकविको उपाधिबाट सम्मानित गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ, सञ्चालित छ, जे भन्न सक्नुहुन्छ। लोकसेवा आयोगको हालका प्रमुख को हुन्? उमेश प्रसाद मैनाली हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको हालसम्म कतिजना आरोहीले 21 पटक भन्दा बढी सफल आरोहण गरिसकेका छन्? 21 पटक। 3 जना आरोहीले 21 पटकसम्म आरोहण गरिसकेका छन्। विक्रम सम्वत 2072 वैशाख 12 गते गएको भूकम्पबाट भएको क्षतिको पुनः निर्माणका लागि काठमाडौँ अन्तर्राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2072 असार 10 गते। मदर टेरेसालाई सन् 2016 सेप्टेम्बर 4 मा सन्त घोषणा गरिएको थियो। लखन थापालाई सरकारले प्रथम शहीद घोषणा कहिले गरेका थिए? लखन थापालाई सरकारले प्रथम शहीद घोषणा विक्रम सम्वत 2072 असोज 3 मा गरेका थिए। बीपी राजमार्ग जापान सरकारले नेपाल सरकारलाई कहिले हस्तान्तरण गरेको हो? विक्रम सम्वत 2072 साल असार महिना 18 गते बीपी राजमार्ग जापान सरकारले निर्माण गरेको बीपी राजमार्गलाई नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सगरमाथा क्षेत्रमा छुराबा हिम पोखरी कहिले विस्फोट भएको थियो? सगरमाथा क्षेत्रमा छुरबा हिम पोखरी विक्रम सम्वत 2072 जेठ 11 गते विस्फोट भएको थियो। नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? ज्येष्ठ 21 गते मनाइन्छ। डोमालाल राजवंशी रङ्गशाला कुन जिल्लामा छ? डोमालाल राजवंशी रङ्गशाला झापा जिल्लामा अवस्थित छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम युएनडिपीले सन् 2017 मा प्रकाशित गरेको मानव विकास प्रतिवेदन नेपालमा कतिौँ स्थानमा पर्न सफल भएको थियो? संयुक्त राष्ट्रसङ्घले विकास कार्यक्रम युएनडिपी 2017 मा प्रकाशित गरेको मानव विकासमा 144औं थियो। 2073 को गायनतर्फको छिनलता पुरस्कार कसलाई प्रदान गरिएको थियो? शिशिर योगीलाई प्रदान गरियो 2073 को गायनतर्फको छिनलता पुरस्कार। आधिकारिक रूपमा पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो? आधिकारिक रूपमा पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला ललितपुर जिल्ला हो। नेपालमा पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू भएको थियो? विक्रम सम्वत 2071 असोज 13बाट पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भएको थियो। नेपाल र चीनबीच पहिलो संयुक्त सैनिक अभ्यास कहिले भएको थियो? नेपाल र चीनबीच पहिलो संयुक्त सैनिक अभ्यास 2017 अप्रिलबाट भएको थियो। नेपाललाई कहिले छुवाछुत मुक्त घोषणा गरिएको थियो? विक्रम सम्वत 2073 विक्रम सम्वत 2063 ज्येष्ठ 21 गते नेपाललाई छुवाछुत मुक्त घोषणा गरिएको थियो। शिरीषको फूल उपन्यास कुन साहित्यकारको कृति हो? शिरीषको फूल उपन्यास पारिजातको कृति हो। ट्रान्सपेरेन्सी इन्टरनेसनल सन् 2017 मा प्रकाशित गरेको करप्सन पर्सेप्सन इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको थियो? 122औं स्थानमा। यो अस्ति विद्युतको इक्जाममा सोधिएको थियो।
र योभन्दा पहिला चाहिँ 131। CNN hero घोषित हुने पहिलो नेपाली अनुराधा कोइराला हुन् भने दोस्रो नेपाली को हुन्? पुष्पा बस्नेत। मेरो म कृतिका लेखक को हुन्? कृष्ण प्रसाद भट्टराई। साझा पुरस्कारको राशि कति हुने गर्दछ? 51,000 रहेको छ साझा पुरस्कारको राशि। नेपाली नागरिकताको प्रमाणपत्र कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी वितरण गर्न थालिएको हो? 66 मङ्सिर 1बाट, 2066 साल मङ्सिर 1 गतेबाट। विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन हुने देश कुन हो? नेपाल। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट ठेगाना के हो? opmcm.gov.np। भारतीय अभिनेत्री श्रीदेवी सन् 2018 फेब्रुअरी 24मा निधन भएको हो। दक्षिण अफ्रिकाको राष्ट्रपति सिरिल रामापोस चयन 2018 फेब्रुअरीमा भएका थिए। सर्वोच्च अदालतद्वारा इम्बोज्ड नम्बर प्लेट कार्यान्वयन ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश 2074 फागुन 10 गते गरेको थियो। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। डिसेम्बर 22 तारिकमा सूर्यको दिक्पात कति डिग्री दक्षिण हुन्छ? 23 1/2 डिग्री दक्षिणमा हुन्छ। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने छु। तपाईँ यस्तै अरू भिडियो चाहनुहुन्छ भने लिङ्कमा गएर, डिस्क्रिप्सन लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।